कोटको देवल भएको क्षेत्रको जमिन अतिक्रमणमा पर्दा पर्यटकले समेत सास्ती बेहोर्नु परेको छ। राजा नागी मल्लले डोटी राज्यको सञ्चालनका लागि 800 वर्ष पहिले निर्माण गरेको कोटको मर्मत सम्भारमा पनि समस्या भएको छ। देवलमा रहेका बहुमूल्य ढुङ्गाको चोरी हुन थालेको छ। कोट क्षेत्रमा रहेको ऐतिहासिक नौला समेत जीर्ण भइसकेका छन्। पछिल्लो समयमा कोट क्षेत्र अतिक्रमणको चपेटामा पर्दा सयौं वर्ष पुरानो इतिहास मेटिने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ।
कोटका देवलहरू हेर्ने भनेर आयौँ। अब यहाँ पुरै यो अब जमिनमा खेतीपाती लगाएको छ यहाँको स्थानीयहरूले, किसानहरूले। तर अजयमेरु कोटसम्म आउँदाखेरि यो देवलहरू हेर्नलाई चाहिँ एउटा उपयुक्त बाटो पनि छैन। त्यहाँसम्म जाने अब एउटा वातावरण नहुँदाखेरि हामी अब टाढाबाट 2-3 घन्टा हिँडेर पैदल यहाँसम्म आउँदाखेरि हेर्न नपाउँदाखेरि अलि समस्या छ।
सयौं वर्ष पुरानो इतिहास मेटिने डरले अजयमेरुकोटको दरबार क्षेत्रको विकासका लागि गुरु योजना बनाइएको छ। वर्षेनी लाखौं रकम खर्च हुँदा पनि अजयमेरुकोट मर्मत सम्भार हुनुको साटो भग्नावशेषमा परिणत हुने अवस्थामा पुगेपछि गुरु योजना बनाउन थालिएको हो।
पर्यटकीय सम्भावना रहेको अजयमेरुकोट संरक्षणमा केही भूभागहरू हाम्रो व्यवस्थित हुन सकिरहेका छैनन्, संरक्षण हुन सकिरहेका छैनन्। त्यसको लागि मैले भर्खरै बजेट वक्तव्य पनि र नीति कार्यक्रम पनि यहाँहरूका बिचमा सार्वजनिक गरेको छु र यो बजेट वक्तव्य नीति कार्यक्रममा पनि मैले सम्बोधन गरेको छु कि अब विशेष संरक्षण गर्ने र हामी हाम्रो तहबाट पनि गर्छौँ र पुरातत्व विभागलाई पनि यसका लागि संरक्षण गर्नका लागि गर्छौँ।
राष्ट्रिय सम्पदा सूचीमा राख्नका लागि पर्याप्त आधार हुँदाहुँदै पनि यो क्षेत्रको उचित प्रचार प्रसार र मर्मत सम्भार नहुँदा सयौं वर्ष इतिहास बोकेको अजयमेरुकोट इतिहासमा सीमित हुने भएको छ।